एग्रिमेन्ट दुई खालको हुन्छ, एउटा पोजिटिभ एग्रिमेन्ट हुन्छ, एउटा नेगेटिभ एग्रिमेन्ट हुन्छ। अब त्यो एग्रिमेन्ट भनेको एन्ड कन्जक्सन पछाडि आउने विषयवस्तु चाहिँ तपाईँले गरेको एग्रिमेन्ट हो। रामले भात खायो र मैले पनि खाएँ भन्नुहुन्छ कहिलेकाहीँ, होइन? श्यामले भात खाएन र मैले पनि खाइनँ भन्नुहुन्छ। भनेको मतलब त्यो चाहिँ एग्रिमेन्ट हो कि पोजिटिभ एग्रिमेन्ट गर्नुहुन्छ, एउटा नेगेटिभ एग्रिमेन्ट गर्नुहुन्छ। फर्स्ट थिङ त्यो कुरा थाहा पाउनु पर्यो। र पोजिटिभ एग्रिमेन्ट, पोजिटिभ स्टेटमेन्ट कति बेला युज गर्ने भन्दाखेरि अगाडि दिएको स्टेटमेन्ट यदि पोजिटिभ छ भने त्यसमा पोजिटिभ एग्रिमेन्टको स्टेटमेन्ट अथवा चाहिँ रुल युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यहाँ चाहिँ रुलहरू दुईवटा हुन्छन्, दुईवटा सिनेरियोहरू हुन्छ भनेर बुझ्न पर्यो। First thing, so plus auxiliary verb plus सब्जेक्टको एउटा सिनेरियो हुनसक्छ अथवा subject plus auxiliary verb plus TO टूको एउटा सिनेरियो हुन्छ भनेर बुझ्ने फर्स्ट थिङ। अर्को भनेको यदि नेगेटिभ एग्रिमेन्ट कति बेला गराउने भन्दाखेरि अगाडिको स्टेटमेन्ट यदि नेगेटिभ छ, first of all you have to identify the given statements whether positive or negative. Positive छ भने पोजिटिभ एग्रिमेन्ट गराउनु पर्यो, नेगेटिभ स्टेटमेन्ट छ भने नेगेटिभ एग्रिमेन्ट गराउनु पर्यो भनेर बुझ्नु पर्यो। र यहाँ के हुन्छ, एन्ड कन्जक्सन आउँछ र तपाईँहरूले यो दुईवटा स्ट्रक्चर चाहिँ सम्झिन पर्यो। एउटा neither plus auxiliary verb plus subject हुनपर्छ अथवा nor plus auxiliary verb plus subject आउन सक्छ, अथवा अर्को भनेको subject plus not plus auxiliary verb plus आइदरको condition आउन सक्छ भनेर बुझ्ने। अर्को अनि यसमा भनेको एउटा पोइन्ट हामीले बुझ्नुपर्ने भनेको नाइदर नर र सब्जेक्टको प्लेस चाहिँ इन्टरचेन्जेबल पनि हुन्छ, त्यो अगाडि पछाडि हुनसक्छ। बट पोजिटिभ स्टेटमेन्टको कन्डिसनमा त्यो माथिको पोजिसनहरू, पोइन्टहरू इन्टरचेन्जेबल हुँदैन। So that is important point to understand है। कहिले पनि टु अगाडि आउँदैन, सो जहिले पनि अगाडि नै आउनुपर्छ अनि त्यो पछाडि अक्सिलरी भर्ब एन्ड then के हुन्छ सब्जेक्ट। सबैमा कमन हुने पोइन्ट भनेको चाहिँ अक्सिलरी भर्ब जहिले पनि सेन्टरमा हुनपर्छ। कहिलेकाहीँ अक्सिलरी भर्ब पछाडि लग्यो भने तपाईँले अप्सनहरू इलिमिनेट गर्न सजिलो हुन्छ, होइन? यदि सब्जेक्टहरू चाहिँ त्यसको मिडलमा राखिदिएको छ भने त्यो अप्सनै गलत हो भनेर थाहा पाउन सकिन्छ। त्यो भएर मैले यो पोइन्ट तपाईँलाई एड अन गरिदिएको हो। Please try to remember this things है। Now let's see some examples. Now let's talk from example. एक्जाम्पलबाट बुझ्न अलिकति सजिलो हुन्छ। यो स्ट्रक्चर सारिसक्नुभयो होला सम्भवतः है। अब हामी यसमा जाउँ। I work hard and dash dash too भनेको छ। अब यहाँनिर एएफएल 2077मा सोधेको यो पास्ट क्वेसन हो, तपाईँलाई अलिकति भिजुअलाइज गर्न सजिलो होस् भनेर यहाँ राखिएको प्रश्न हो। अनि यो सँगसँगै तपाईँहरूले एउटा पोइन्ट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि if the given statement, यदि अगाडिको स्टेटमेन्ट या त पोजिटिभ एफर्मेटिभ स्टेटमेन्ट कुन टेन्समा छ होइन, यदि प्रेजेन्ट टेन्समा छ भने तपाईँहरूले पछाडिको एग्री गराउँदा पनि प्रेजेन्ट टेन्समै राख्नुपर्छ। इफ अगाडिको स्टेटमेन्ट या त पोइन्ट चाहिँ पास्ट टेन्समा छ भने पछाडिको कुरोहरू पनि पास्ट टेन्समा हुनपर्छ भनेर तपाईँ हामीले बुझ्न चाहिँ एकदम जरुरी छ। यदि त्यो कुरोहरू आइडेन्टिफाई गर्न सकिएन भने म गर्छु आगराको कुरा, ऊ गर्छ अन्यत्र कुरा भने जस्तो हुन्छ। सो that के हुन पर्यो, यदि अगाडिको स्टेटमेन्ट अथवा यदि अगाडिको एग्रिमेन्ट चाहिँ के हुनसक्छ अथवा स्टेटमेन्ट या सेन्टेन्स प्रेजेन्ट टेन्समा छ भने प्रेजेन्ट टेन्सकै युज गरेर तपाईँले एग्री गराउनुपर्छ। If negative छ अथवा चाहिँ if in पास्टमा छ भने पास्ट फर्ममै चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ एग्री गराउनु पर्यो। अब यहाँ यति सजिलो तरिकाले क्वेसन राखिदिएको छ, I work hard and dash too भनेको छ। अब तपाईँ हामीले कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि यो चाहिँ पक्कै पनि सब एफर्मेटिभ र नेगेटिभ स्टेटमेन्ट अथवा सेन्टेन्स स्ट्रक्चरबाट आएको भनेर बुझ्ने फर्स्ट थिङ। त्यो कुरो बुझिसके पछाडि अब हामीले आइडेन्टिफाई गर्ने भनेको यसमा चाहिँ पोजिटिभ स्टेटमेन्ट हो कि नेगेटिभ स्टेटमेन्ट हो भनेर जान्न पर्यो। अब स्टेटमेन्ट पढ्ने, I work hard भनेको त पोजिटिभ स्टेटमेन्ट हो नि, म कडा मिहिनेत गर्छु, म कडा तरिकाले परिश्रम गर्छु भनेको चाहिँ it is in present tense होइन, I work hard present टेन्समा छ। अब अगाडिको स्ट्रक्चर सम्झिनुहोस्, पोजिटिभ स्टेटमेन्टको स्ट्रक्चर के छ, एन्ड प्लस के हुनसक्छ, त्यस पछाडि subject plus auxiliary verb plus TO टूको एउटा स्ट्रक्चर छ कि त होइन भने अर्को कन्डिसन भनेको so plus auxiliary verb plus के छ, सब्जेक्टको स्ट्रक्चर छ। त्यो दुईटा मध्ये एउटाको आउन पर्यो। अब हामीले यहाँनिर के गर्ने भन्ने खालको सेन्समा जानु पर्यो। अब तपाईँहरूले हिट एन्ड ट्रायल गर्ने हो, सबैभन्दा इम्पोर्टेन्ट भनेको चारवटा चाहिँ कन्डिसन सिचुएसनहरू थाहा पाउन पर्यो। यो पोजिटिभ स्टेटमेन्ट आइडेन्टिफाई गरिसक्नुभयो। अब दुईटा स्ट्रक्चर तपाईँको दिमागमा खेल्न पर्छ। मैले एउटा एट the rate भनेर त्यो पोजिटिभ स्टेटमेन्ट अथवा स्ट्रक्चरमा एउटा निमोनिक्स लेख्नुहोस् है, सो do I भनेर सम्झिनुहोस्, सो do I भनेर एउटा सम्झिने। अब यो सो do I किन लेखाएको भन्दाखेरि सोबाट सो नै भइहाल्यो, डु भनेको के हो, अक्सिलरी भर्ब हो, त्यो भएकोले गर्दाखेरि यो अक्सिलरी भर्ब सम्झिनलाई सजिलो हुन्छ। र अर्को आई भनेको के हो, सब्जेक्ट हो। यति कुरा हामीले थाहा पाइन्छ। अब अर्को भनेको के छ भन्दाखेरि टिओ टू हुन्छ यहाँनिर। टिओ टू भइसकेपछि अक्सिलरी भर्ब जहिले बिचमा सेन्ट्रलाइज फर्ममा आउनै पर्छ भनेको छु मैले। त्यो भएर यहाँ के चाहियो, हामीलाई अक्सिलरी भर्ब आवश्यक पर्छ नै है, जसरी भए पनि अक्सिलरी भर्ब चाहियो। त्यसो भए त्योभन्दा अगाडि हामीलाई के चाहियो, सब्जेक्ट चाहियो।
सो अब अप्सनहरू हेर्ने। हामीले अप्सनहरू हेर्दै जाँदाखेरि सब्जेक्ट पनि चाहियो, त्यसपछि अक्सिलरी भर्ब पनि चाहियो, टिओ टू पनि चाहियो। टिओ टू अब यो क्वेसनले आफै उसले प्लेस गरेर राखिदिएको छ। हामीले आइडेन्टिफाई गर्ने भनेको सब्जेक्ट र अक्सिलरी भर्ब। अब यहाँ हामी अप्सन एमा जाउँ। अप्सन एमा के छ? अक्सिलरी भर्ब छ, अनि त्यस पछाडि के छ? सब्जेक्ट छ। यो सिनेरियो मिल्दैन। जहिले पनि अक्सिलरी भर्ब सेन्टरमा हुनुपर्छ। यहाँ हेर्नुहोस् त, मैले अघि भनेको बुँदा यहीँ आएको छ। त्यो भएर option A is grammatical incorrect, यो राइट हुन सक्दैन। अब अप्सन बीमा जाउँ। सी भनेको सब्जेक्ट भयो, डज भनेको अक्सिलरी भर्ब हो। सब्जेक्ट भर्ब एग्रिमेन्ट तपाईँहरूले पढ्नु भएको छ, त्यहाँको पर्सपेक्टिभबाट बुझ्नुपर्छ। अगाडिको स्टेटमेन्ट के छ? सिम्पल प्रेजेन्ट टेन्स हो, सिम्पल प्रेजेन्टमा छ। त्यही भएर पछाडि पनि के हुन पर्यो? सिम्पल प्रेजेन्टमै चाहियो। फेरि यहाँनिर सिम्पल पास्टमा लगाइदिनु भयो भने फेरि बर्बाद हुन्छ। कहिलेकाहीँ हुन्छ नि, सी did to भन्न पनि त पाइयो नि, होइन र? अभियसली पाइन्छ। अब यहाँनिर के छ? सो डज टु भन्ने हुन्छ त? हुँदैन। सोसँग के आउन पर्यो? डज ठिक छ, बट यो पछाडि के हुन पर्यो? सब्जेक्ट आउन पर्थ्यो। तर अहिलेको कन्डिसन त्यो छ त? छैन। अर्को प्लानलाई अथवा अर्को स्टेटमेन्ट, अर्को रुललाई चाहिँ उसले एक्सेप्ट गराएको छ। त्यो रुलबाट हामी जानु पर्यो। त्यो भएकोले गर्दाखेरि अप्सन सी हुन्छ त? हुँदैन। किनभने फेरि सर यहाँ सो पनि भेट्यो, अक्सिलरी भर्ब पनि भेट्यो, अनि टिओ टू होइन। यहाँ चाहिँ हामीले सब्जेक्ट चाहियो। टु भनेको त सब्जेक्ट होइन, it is वा यो पनि त्यो पनि भन्ने खालको सेन्समा छ, होइन? अर्को भनेको पनि खालको सेन्समा आएकोले गर्दाखेरि यो भएन। अब अप्सन डीमा जाउँ हामी। डज भनेको के छ? अक्सिलरी भर्ब छ। अनि त्यस पछाडि के आएको छ? सो आएको छ। भनेको यो मिसप्लेस भएर बसेको छ। अनि यहाँ कहीँ सब्जेक्ट छ? छैन। So that the appropriate answer is option B. In this way you have to identify. यसरी आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यो चारवटा अप्सनहरू, दुईवटा अप्सन, त्यसको प्लेसमेन्टहरू डिफ्रेन्सहरू हुनसक्छ। त्यो कुराहरू आइडेन्टिफाई गरेर बल्ल तपाईँले राइट एन्सर चुज गर्नुहुन्छ। जसले वानको बी भन्नुभयो, congratulation and you have done well. जसले बिगार्नु भयो, don't try to do mistake from next time है। यो कुराहरू सम्झिने। अर्को छ क्वेसन नम्बर टूमा छ, she work hard and dash Susan भनेको छ। अब सी वर्क हार्ड सबैभन्दा इम्पोर्टेन्ट भनेको, ल ठिक छ, स्टेटमेन्ट के छ? पोजिटिभ फर्ममा छ, पोजिटिभ स्टेटमेन्ट हो, we know very well, किनभने कहीँ पनि नेगेटिभ आएको छैन। त्यो भएर यो पोजिटिभ स्टेटमेन्ट हो, एफर्मेटिभ स्टेटमेन्ट। अब हामीले एफर्मेटिभ तरिकाले पोजिटिभ वर्डमा के गर्नुपर्छ? एग्री गराउनुपर्छ भन्ने कुरो तपाईँ हामीले थाहा पायौँ। तर यहाँ के दिएको छ भन्दाखेरि यो दिएको स्टेटमेन्ट के छ? सिम्पल पास्टमा छ। She work hard V2 form हो नि त। भी टू फर्म आइसके पछाडि के हुन्छ? सिम्पल पास्ट हुन्छ। अब हामीले यो एन्ड पछाडि अग्री गराउने कुरा पनि सिम्पल पास्टमै लेख्नुपर्छ। तपाईँहरूले प्रेजेन्ट टेन्सको फेरि एग्री गराउनु भयो भने that is grammatically incorrect हुन जान्छ है। मैले प्याराललिजमको कुरा गरेको छु। दुईवटा प्यारलल स्ट्रक्चर अथवा एकै नासको दुईवटा स्टेटमेन्टहरूलाई जोइन गर्ने काम एन्ड कन्जक्सनले गर्छ। सो that त्यो भएकोले गर्दाखेरि अब हामीले यहाँनिर झट्ट हेर्दाखेरि के छ भन्दाखेरि अब सो डुआईको कन्सेप्टलाई सम्झिन पऱ्यो। निमोनिक्स मैले तपाईँहरूलाई बनाइदिइसकेको छु। फेरि सो डुआई लगाउने होइन, सोबाट सो सम्झिन पऱ्यो, डुबाट अक्सिलरी भर्ब, आईबाट के सम्झिन पऱ्यो भन्दाखेरि सब्जेक्ट हो भनेर सम्झिन पऱ्यो। त्यो भएकोले गर्दाखेरि अब हामीले हेर्दैछौँ है। अब किन भन्दाखेरि यहाँनिर सब्जेक्ट अलरेडी हामीलाई दिइसक्यो। टिओ टूको कन्सेप्ट त अब यहाँ लागु भएन नि त। टू त हामीले इलिमिनेट गर्न सकिहाल्यौँ। हामीलाई यहाँ सब्जेक्ट छ, बिचमा चाहिएको हामीलाई के छ? अक्सिलरी भर्ब छ। त्यस पछाडि अगाडि चाहियो सो, होइन? अब सो र अक्सिलरी भर्ब मात्र चाहिएको, सब्जेक्ट उसले दिइसकेको छ। यहाँ सुसान भन्ने एकजना व्यक्तिको नाम दिइसकेको छ। त्यो भएकोले गर्दाखेरि अब हामीले यहाँनिर सो र अक्सिलरी भर्ब खोज्दै जानु पर्यो। यहाँनिर अप्सन एमा छ डज र सो आएको छ। डज भन्ने बित्तिकै के भयो? अक्सिलरी भर्ब त हो, बट यहाँ के आएको छ? सो भनेर आएको छ। यसको के छ? इन्टरचेन्जेबल पोजिसनमा राखेको छ। र मैले के भनेको थिएँ भन्दाखेरि जहिले पनि अक्सिलरी भर्बहरू सेन्ट्रलाइज अथवा बिचमा हुनुपर्छ। यसको के भयो? मिसप्लेस भयो। So option A is grammatically incorrect. र अर्को वे भनेको यसलाई आइडेन्टिफाई गर्ने भनेको अगाडिको कुरा सिम्पल पास्टमा छ, पछाडि फेरि अब हामीले प्रेजेन्ट टेन्समा त कुरा गर्न पाइँदैन नि, त्यो भएर पनि ग्रामेटिकल इनकरेक्ट हुन्छ। त्यसरी पनि सोच्न सक्नुहुन्छ। अर्को भनेको छ सो डज सुसन भनेको छ। ल यो त मिल्यो। यहाँ सरले सो भन्नुभएको थियो, यहाँ अक्सिलरी भर्ब पनि आयो, यहाँनिर सब्जेक्ट के आएको छ? सुसन पनि आयो भनेर फेरि अप्सन बीलाई हत्तपत्त गोलो लाउनुहुन्छ। That is wrong. Rule अनुसार त मिल्यो, ठिकै छ, सो पनि आयो, अक्सिलरी भर्ब पनि आयो, सब्जेक्ट पनि आयो, तर अगाडि के छ? सिम्पल पास्टमा छ। त्यो भएकोले गर्दाखेरि अब हामीले के गर्नु पर्यो? सिम्पल पास्ट नै खोज्न पर्यो नि त। Do, does र did मध्येको एउटा युज गर्ने होला नि त। डु भनेको के भयो? भी वान फर्म, त्यो प्लुरल सब्जेक्टको लागि युज हुने भयो, प्रेजेन्ट टेन्समा युज गरिन्छ। डज भनेको भी फाइभ फर्म, त्यो पनि प्रेजेन्ट टेन्समा युज गरिन्छ सिङ्गुलर सब्जेक्टको लागि। र did भनेको त भी टू फर्म, त्यसले सिम्पल पास्टलाई रिप्रेजेन्ट गर्छ। So option B is also grammatically incorrect because rule ठिक छ, यसमा के मिलेन? टेन्स मिलेन, भर्ब मिलेन, त्यो भएर option B is grammatically incorrect. अब यहाँ हेर्ने अप्सन सीमा डज टु सुसन भनेको छ, यो पनि मिल्दैन। किन मिलेन भन्दाखेरि डज प्रेजेन्ट टेन्समा आयो, एउटा यो पनि मान्नु पर्यो, र अर्को टिओ टू भनेको त जहिले पनि इन्डमा युज हुने हो नि त। तर यहाँ के आएको छ? सिक्वेन्सलाई मिलाएर हेर्दाखेरि डज टु सुसन भनेर आएको हुन्छ। झट्ट बोल्दा सुन्दाखेरि त मिलेको जस्तो लाग्छ, बट सबै कुराहरू मिल्छ भन्ने कुरा हुँदैन। So the appropriate answer is so did Susan. किन भन्दाखेरि सो पनि आयो, अब अक्सिलरी भर्ब did पनि छ, अगाडि सिम्पल पास्टमा भएकोले गर्दाखेरि do, does, did मध्येको भी टू फर्म did पनि मिल्यो, and Susan is subject itself, so that the appropriate answer is option. Negative agreement कसरी थाहा पाउने भन्दाखेरि हेर्नुहोस् त, अगाडि दिएको स्टेटमेन्ट के छ? नेगेटिभ छ। अब नेगेटिभ एग्रिमेन्ट अथवा नेगेटिभ सेन्टेन्स भइसकेपछि नेगेटिभ एग्री गराउन पर्यो कि है। तपाईँ हामीले बुझ्ने कुरा भनेको नेगेटिभ विषयलाई, नेगेटिभ स्टेटमेन्टलाई नेगेटिभ रूपमै हामीले एग्री गराउनु पर्यो। That is negative agreement, होइन? I am not frightened, म डराउँदिनँ, होइन? I am not frightened, म डराएको छैन। बट अनि त्यो सँगसँगै को पनि भन्न पर्यो, इदर अथवा नाइदर जो लगाएर पनि हामीले गर्न सकिन्छ। अब तपाईँ हामीले यहाँनिर जाने है। अब यहाँ ठ्याक्कै त्यो अघि मैले भनेको कुरा यहाँ ठ्याक्कै आएको छ, फर्स्ट पोइन्टमै आएको छ। अब नाइदर कि त नर आउन सक्छ भनेको थिएँ, त्यो भएकोले गर्दाखेरि यहाँ नर भनेर आइदिएको छ। अब हामीले यसमा पनि @NAS नास भनेर सम्झिने चलन गर्नु होला। तपाईँहरूलाई बनाइदिएको एउटा निमोनिक्स, तपाईँले जसरी सम्झे पनि हुन्छ। एन फर नाइदर आउन सक्छ या नर आउँछ भनेर बुझ्न पर्यो। ए फर अक्सिलरी भर्ब हुन्छ भनेर तपाईँहरूले सम्झिन पर्यो र एस फर के हुन पर्यो? Auxiliary verb, S for subject हुन्छ भनेर बुझ्न पर्यो है। किनभने सब्जेक्ट त चाहियो नि त। को मान्छेले चाहिँ के अरे एग्री नगरेको त नि? He, C, it भन्ने पर्सन त चाहियो नि, पर्सनिफाइज त हुन पर्यो नि त ती कुराहरू, होइन? उसले ऊ डराउँदैन अथवा म डराउँदिनँ र उनी पनि डराउँदिनन्, यसरी भनिन्छ। ऊ डराउँछ र म पनि डराउँछु, होइन? त्यो एग्री गरेको के छ? अगाडिको नेगेटिभ एग्रिमेन्ट छ भने, नेगेटिभ स्टेटमेन्ट छ भने नेगेटिभली नै तपाईँले एग्री गर्नुहुन्छ। पोजिटिभ स्टेटमेन्ट छ, पोजिटिभ सेन्टेन्स छ भने तपाईँले पोजिटिभली नै के गर्नुहुन्छ? एग्री गर्नुहुन्छ। That's it, होइन? त्यो कुरा हो। तर हामीले त्यो एउटा बुझाइको पाटो भयो, तर तपाईँ हामीले चाहिँ यहाँनिर सेन्टेन्स र स्ट्रक्चरमा हेरेर जान पर्यो। अब एनएएस भनेर एउटा निमोनिक्स बनाइदिए तपाईँहरूलाई, नास भनेर सम्झिनुहोस्। त्यो भनेको नाइदर, नर अनि अक्सिलरी भर्ब र सब्जेक्ट हुनपर्छ भनेर तपाईँहरूले थाहा पाउनु पर्यो। अब अर्को छ यहाँनिर सबैले अब हामी यो ट्रायल गर्दै जाने, हिट एन्ड ट्रायल गर्दै जानुपर्छ, त्यसको विकल्प केही पनि छैन। अब यहाँनिर एनएस भनेर आएको छ, नाइदर नर मध्येबाट अक्सिलरी भर्ब र यो आयो। अब आइदर you भनेर यहाँनिर के गरेको छ? राखेको छ। अब आइदरमा त हामीले के भनेको थियौँ भन्दाखेरि आइदर इटसेल्फ के छ? यो पोजिटिभ हो, सम्झिनु है। आइदर इटसेल्फ पोजिटिभ हो, त्यो भएर either plus not plus auxiliary verb plus subject आउन पर्छ। त्यो भन्नुको मतलब चाहिँ either plus negative auxiliary verb plus subject आउन पर्यो। तर यहाँनिर के छ? भर्ब मिसिङ छ। भर्ब मिसिङ हुनु भनेको के छ भन्दाखेरि यहाँनिर यो ग्रामेटिकली के छ? इनकरेक्ट छ, यसरी बुझ्न पर्यो। You and you either भनेको छ, यहाँ पनि यो कुरा मिलेन। किन भन्दाखेरि यहाँ पनि के मिसिङ छ भन्दाखेरि चाहिँ भर्ब मिसिङ छ। भनेको कुन भर्ब मिसिङ छ? अक्सिलरी भर्ब मिसिङ छ नि त रुलको हिसाबले कुरा गर्दाखेरि। You either, I am not frightened and you either यसरी भन्न पाइँदैन। यहाँनिर कुनै न कुनै एउटा नेगेटिभ अक्सिलरी भर्ब अब प्रेजेन्ट टेन्समा हो कि पास्ट टेन्समा हो कि त्यो अनुसारले हामीले गर्नुपर्ने हुन्छ। माथि दिएको स्टेटमेन्ट के हो? प्रेजेन्ट टेन्समा छ कि चाहिँ पास्ट टेन्समा छ, यो कुरो थाहा पाउनु पऱ्यो नि। आइएम, एमले के गर्छ? जहिले पनि प्रेजेन्ट टेन्समा रिप्रेजेन्ट गरिराखेको हुन्छ नि। I'm not frightened भनेको एम भनेको के हो? प्रेजेन्ट टेन्सको छ। त्यो भएर अब हामीले प्रेजेन्ट टेन्सलाई नै हेर्न पऱ्यो। त्यो भएर अप्सन सी पनि यसरी इलिमिनेट गर्न सजिलो छ। भर्ब नआउने बित्तिकै अप्सनहरू इलिमिनेट अटोमेटिकल्ली हुन्छ। अब यहाँ हेर्ने, अप्सन डीमा छ not either you भनेको छ। यो नट कता अगाडि गएको छ है? अब यो नटसँग त अक्सिलरी भर्ब टाँसिएर आउनु पर्ने अथवा नेगेटिभ भएर आउनु पर्ने, यहाँनिर अक्सिलरी भर्ब यहाँ पनि मिसिङ छ। So the appropriate answer is option A, I am not frightened and nor are you भनेर चाहिँ यसरी गर्नु पर्यो। अब मैले अघि के भनेको थिएँ? अक्सिलरी भर्ब जहिले पनि सेन्ट्रलाइज फर्ममा हुनैपर्छ। नाइदर र नर आउने बित्तिकै हामीले अक्सिलरी भर्ब पोजिटिभ राखेका हुन्छौँ, तर यदि आइदर आउँछ अथवा इदर आउँछ भने त्यति बेलाको कन्डिसनमा चाहिँ हामीले अक्सिलरी भर्बलाई नट थपेर नेगेटिभ बनाउनु पर्छ, because इदरले पोजिटिभ स्टेटमेन्टलाई जोइन गरिराखेको हुन्छ, दुईवटा पोजिटिभ कुराहरूलाई चाहिँ कम्पेयर गरिराखेको हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले आइदरको कन्डिसनमा नेगेटिभ बनाउनु पर्यो अक्सिलरी भर्बलाई। यदि नाइदर र नर आउँछ भने त्यो नाइदर र नर हुनु भनेको अलरेडी स्टेटमेन्टमा नेगेटिभ बनाइराखेको हुन्छ, त्यसले नेगेटिभ सेन्स रिप्रेजेन्ट गर्छ। त्यो भएर हामीले के युज गर्छौँ यहाँ? Negative verb, negative auxiliary verb नबनाइकन सिधै यहाँनिर हामीले यसरी अक्सिलरी भर्बलाई युज गर्छौँ। नर are you भनेर गरेको छ, किन भन्दाखेरि युले के युज गर्छ? Are verb agree गर्छ अक्सिलरी। त्यो भएकोले गर्दाखेरि यहाँनिर he, C, it आयो भने फेरि do, does मध्ये एउटा आउन सक्थ्यो। It depends upon the situation.
बट अहिलेको कन्डिसनमा नर are you भनेर यहाँ भनेको छ है। I am not frightened and nor are you भनेर चाहिँ यहाँनिर के गरेको छ? स्टेटमेन्टलाई क्लोजिङ गरेको छ। सो यो चाहिँ के भयो? नेगेटिभ एग्रिमेन्ट भयो। अब अर्को इक्जाम्पल हेरौँ। She can't speak English and dash भनेको छ। यो चाहिँ पियुमा सोधेको क्वेसन हो है, पूर्वाञ्चल युनिभर्सिटीमा आएको प्रश्न हो। अर्को यहाँ के छ भन्दाखेरि सी क्यान्ट स्पिक इङ्ग्लिस भनेको छ। यो दिएको स्टेटमेन्ट के छ? नेगेटिभ छ। तपाईँ हामीले अब के दिमागमा के स्ट्राइक गरियो भन्दाखेरि एनएएस नासवाला कन्सेप्टलाई प्रयोग गर्ने प्रयास गर्नुपर्छ अथवा त्यहाँको स्ट्रक्चर दुईवटा कन्डिसनहरू सम्झिन पर्यो तपाईँले है। अब and neither or nor plus auxiliary verb plus सब्जेक्टको कन्डिसन छ कि नै, अथवा either plus negative auxiliary verb plus सब्जेक्टको condition छ कि नै भनेर तपाईँ हामीले आइडेन्टिफाई गर्दै जानु पऱ्यो, हिट एन्ड ट्रायल गर्नु पऱ्यो, त्यो चारवटा अप्सनहरूलाई चेक गर्दै जाने। सी क्यान्ट स्पिक इङ्ग्लिस भन्ने बित्तिकै it is also in present tense, simple present टेन्समै राखिएको छ। त्यो भएर अब हामीले प्रेजेन्ट टेन्स नै हेर्नु पऱ्यो। That is the first thing है। अब हामीले हेर्दै जाउँ। नाइदर भन्ने बित्तिकै अब हामीले हेर्नु पऱ्यो, सब्जेक्ट आएको छ यहाँनिर, सुन्नु है, सब्जेक्ट आएको छ, अल्सोको कुरा आएको छ अनि क्यान्ट भनेर आएको छ। हामी कहाँ अल्सोको कहीँ यो युज हुन्छ त? हुँदैन। हामीलाई चाहिएको कि त नाइदर अक्सिलरी भर्ब प्लस सब्जेक्टको कुरा चाहियो कि त nor plus auxiliary verb plus सब्जेक्टको कुरा चाहियो। यहाँ अप्सन एमा यो मिलेकै छैन, किनभने यहाँनिर नेगेटिभ अक्सिलरी भर्ब त बनायो, can plus नटले के हुन्छ? क्यान्ट भएर त भयो, तर यहाँ अल्सो भन्ने त हुन्छ? हुँदैन। अर्को यहाँनिर he can't neither भनेको छ। मैले अघि पनि भनेको छु तपाईँहरूलाई, नाइदर इटसेल्फ नेगेटिभ हो। नाइदर अथवा नर भनेको यो both of them are negative form, negative function गरिरहेछ भनेको यसले आफै स्टेटमेन्टलाई नेगेटिभ बनाइरहँदा फेरि अर्को नेगेटिभ स्टेटमेन्ट फेरि अक्सिलरी भर्बमा not थपेर नेगेटिभ बनाइँदैन। It is grammatically incorrect. यो ग्रामेटिकली इन्करेक्ट हुन जान्छ, त्यो भएर डबल नेगेटिभ बनाउन पाइँदैन। त्यो भएर अप्सन बी पनि एलिमिनेट भयो। अब अर्को छ आइदर he can't भनेको छ है। अब यहाँ सुन्नु, आइदर he क्यान्टमा के छ? आइदर ठिक छ, यसको प्लेसमेन्ट is fine, तर हामीले त यहाँ बिचमा अक्सिलरी भर्ब चाहिने हो। यहाँ के भयो? Misplacement of subject and auxiliary verb. यस्तो कन्डिसन यहाँ मान्य हुँदैन है। त्यो भएकोले गर्दाखेरि यो he यहाँ भएको भए मे it is correct, यो करेक्ट हुन सक्थ्यो है। आइदर क्यान्ट he भन्न पाइन्थ्यो, तर यहाँ के भएको छ? क्यान्ट पछाडि गएर बसेको छ, अक्सिलरी भर्ब र नेगेटिभ कन्डिसन यहाँ छ, सब्जेक्ट यहाँ आएर बस्यो। So option C is also grammatically incorrect अथवा स्ट्रक्चरली इनकरेक्ट भनेर भन्न पर्यो। So the appropriate answer is option D. अब अप्सन डी नै हो भनेर कसरी भन्ने? यो तिनटै अप्सनलाई मैले इलिमिनेट गर्न सकेँ भने यो त ढुक्क हो। अब ढुक्क हुन गोलो लाउनुभन्दा अगाडि फेरि एकचोटि आफूलाई चाहिँ के गर्ने? ट्राई गरिदिने। ल ठिक छ, सब्जेक्ट भनेर यहाँ आएको छ, can plus नटले के भयो? नेगेटिभ अक्सिलरी भर्ब आएको हो। यो कुरा बुझिहाल्नु भयो, किन भन्दाखेरि नटमा क्यानमा not थपिदिनु भयो भने के हुन्छ? क्यान्ट हुन्छ नि, होइन र? हो। अब यो चाहिँ रुल अनुसार त्यहाँ मैले यसरी लेखिदिन मात्रै खोजेको हो, यसरी नै लेख्नु भएकोले गर्दाखेरि। त्यो अक्सिलरी भर्बमा not आउने बित्तिकै के भयो? क्यान्ट भयो। Can, could, may, might होइन। अब अक्सिलरी भर्बको डिफ्रेन्ट टाइप्स हुन्छ, सेमी मोडल अक्सिलरी भर्ब हुन्छ, बी अक्सिलरी भर्ब हुन्छ, हेल्पिङ भर्ब, बीलाई हेल्पिङ भर्ब भन्ने चलन पनि छ होइन। Whatever it may be, त्यो धेरै कुराहरू हेर्नु होला, semi modal, modal auxiliary verb, ती कुराहरू छँदैछन्। तर अहिले तपाईँहरूले बुझ्नुपर्ने मोटामोटी अक्सिलरी भर्ब भनेर बुझ्नुहोस्। त्यो भएकोले गर्दाखेरि क्यान्ट भनेर it's fine, यो ठिक छ। अनि आइदर भनेर आएको छ, यसको पनि प्लेसमेन्ट फाइन छ। अनि मैले अघि भने यो भनेको इन्टरचेन्जेबल हुन्छ, he पछाडि जान पनि सक्छ, आइदर अगाडि आउन पनि सक्छ, नाइदर पछाडि जान सक्छ, सब्जेक्ट अगाडि आउन सक्छ। बट यसको मुभ नहुने कुरा भनेको चाहिँ अक्सिलरी भर्बको प्लेसमेन्ट चाहिँ जहिले पनि सेन्टरमा हुनुपर्छ। They are interchangeable, interchangeable हुनसक्छ। यहाँ इन्टरचेन्जेबल कन्डिसनमा राख्यो, तर के फरक भइदियो भन्दाखेरि सब्जेक्ट पछाडि जानुपर्ने ठाउँमा अक्सिलरी भर्ब, नेगेटिभ अक्सिलरी भर्बलाई पछाडि लगेकोले गर्दा अप्सन सी मिलेन। So the appropriate answer is option D. अब एक्सेप्सनल कुरा छ, कस्तो हुन्छ भन्दाखेरि कतिपय कन्डिसनमा हामीले स्टेटमेन्टहरू पोजिटिभ देख्छौँ अथवा यो त पोजिटिभ स्टेटमेन्ट हो, यसले चाहिँ पोजिटिभ एग्रिमेन्ट गर्नुपर्छ भन्ने खालको कुरामा हामी लाग्छौँ। बट त्यस्तो हुँदैन कि कतिपय कन्डिसनमा तपाईँ हामीले क्वेसन ट्यागहरू पढिरहँदाखेरि I never smoke भन्नुहुन्छ, म कहिले पनि धुम्रपान गर्दिनँ होइन, म कहिले पनि मद्यपान गर्दिनँ, I never drink भन्नुहुन्छ। त्यो नेभरले के गरिराखेको हुन्छ भन्दाखेरि स्टेटमेन्टहरूलाई नेगेटिभ बनाइराखेको हुन्छ and you are making that positive tag कि यो स्टेटमेन्टहरू अथवा यो चाहिँ वर्डहरू, यो एक्सप्रेसनहरू भनौँ न, अब जेनरली यसलाई फेरि एक्सप्रेसन मात्रै नभनौँ, तपाईँ हामीले अलिकति एउटा एडभान्स लेभलमा बुझ्न पर्दाखेरि they are the frequency of adverb हो कि फ्रिक्वेन्सी हो कि यसले चाहिँ कति पटक गरियो त। नेभर म कहिले गर्दिनँ, सेल्डम कहिले काहीँ गर्छु, समटाइम्स कुनै बेला गर्न सक्छु, रेयरली कहिले काहीँ, हार्डली, नेभर भन्ने खालको सेन्समा हामीले यसरी गरिराखेको हुन्छौँ। They are the adverb of frequency है। अब नयाँ कुरा होला, पढ्नुहोस् एकचोटि।
अब यहाँ के छ भन्दाखेरि यो एडभर्ब अफ फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ। फ्रिक्वेन्सी भनेको कति पटक गर्ने, कति टाइम्स गर्ने। तर इङ्ग्लिसमा यी स्टेटमेन्ट अथवा यी स्टेटमेन्टसँगको वर्ड्सहरू भेट्नुभयो भने अथवा यी वर्डहरूले जहिले पनि स्टेटमेन्टलाई के गरिराखेको हुन्छ? नेगेटिभ बनाइराखेको हुन्छ। र तपाईँ हामीले एग्री गराउन पर्ने भनेको नेगेटिभ एग्रिमेन्टको स्ट्रक्चरलाई चाहिँ तपाईँहरूले सर्लक्कै सम्झिन पर्यो है। NEGATIVE, negative स्ट्रक्चरको स्टेटमेन्टलाई चाहिँ अथवा त्यो रुललाई सम्झिन पर्छ। नेगेटिभ स्टेटमेन्ट या सेन्टेन्सको रुल लागु हुन्छ भनेर सम्झिने है। मैले एसटी मात्र भनेर लेखेँ है। भनेको नेगेटिभ सेन्टेन्स भनेको दोस्रो रुल मैले जुन लेखाएको छु त्यो रुल सम्झिन पर्यो। यदि कुनै पनि स्टेटमेन्टहरूमा नेभर आउँछ, सेल्डम आउँछ, समटाइम्स आउँछ, रेयरली आउँछ, हार्डली आउँछ, बेयरली आउँछ, स्केर्सली आउँछ होइन, त्यस्तो खालको कन्डिसनहरू आउँछ भने दिएको स्टेटमेन्ट नेगेटिभ हो। त्यो भएर यसले चाहिँ नेगेटिभ एग्रिमेन्ट गर्नुपर्छ, नेगेटिभ स्टेटमेन्टमा जानुपर्छ भनेर तपाईँ हामीले बुझ्न जरुरी छ है। Now let's see from some examples. एक्जाम्पल्सहरूबाट हामी यसलाई बुझ्ने प्रयास गरौँ होइन। I never smoked and dash भनेको छ, यति सजिलो छ होइन। यो प्रश्नहरू सोधिराखेको छ, ख्याल गर्नु होला। I never smoked. अब यहाँनिर हेर्ने है, फर्स्ट थिङ, पहिलो कुरो तपाईँहरूले के गर्ने, पोजिटिभ नेगेटिभ स्टेटमेन्ट के हो त्यो आइडेन्टिफाई गर्ने। म फेरि एकचोटि तपाईँलाई भनिदिन्छु फाइनल्ली। फर्स्ट थिङ, सेग्रिगेट अथवा identify whether the given statement is positive or negative. पहिलो आइडेन्टिफाई गर्ने कुरा भनेको दिएको स्टेटमेन्ट पोजिटिभ छ कि नेगेटिभ छ यो कुरो थाहा पाउने। दोस्रो कुरो भनेको तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको दिएको स्टेटमेन्टको टेन्स के अरे, टेन्स या त भर्ब आइडेन्टिफिकेसन गर्नै पर्छ। प्रेजेन्ट टेन्स छ, प्रेजेन्टमै तपाईँले एग्री गराउनु पर्छ। नेगेटिभ छ, नेगेटिभमै एग्री गराउनु, पास्टमा छ, पास्टमै गराउनु पर्यो। अब नेगेटिभ र पोजिटिभ आइडेन्टिफाई गरेपछि टेन्स आइडेन्टिफाई गर्नु पर्यो, whether it is in present tense or past tense. दुइटै मात्रै कन्डिसन हुन्छ है, कि प्रेजेन्ट टेन्समा हुन्छ कि पास्टमा हुन्छ। अब कन्टिन्युसमा राखेको हुनसक्छ कहिलेकाहीँ, त्यो कन्टिन्युस भए पनि कि त प्रेजेन्ट कन्टिन्युस हुन्छ कि त पास्ट कन्टिन्युस हुन्छ होइन। ती कुराहरू आइडेन्टिफाई गर्ने र क्वेसनहरू प्रायः यही प्याटर्नमा घुमिराखेको हुन्छ, ख्याल गर्नु पर्यो। I never smoke भनेको भए प्रेजेन्ट टेन्समा हुन्थ्यो। I never smoked भनेकोले गर्दाखेरि यो भिटु आएकोले गर्दाखेरि के छ, यो सिम्पल पास्टमा छ। सिम्पल पास्टमा भइसकेपछि अब हामीले do, does र did मध्येको कुनै एउटा अक्सिलरी भर्ब अथवा त्यहाँ आएको नेगेटिभ अक्सिलरी भर्बमा चाहिँ पास्ट फर्मको नेगेटिभ अक्सिलरी भर्बलाई हामी खोज्दै जानु पर्यो होइन। नेभरले स्टेटमेन्टमा नेगेटिभ बनाउँछ, त्यो भएर अब हामीले जाउँ खोज्दै। नाइदर डज he भनेको छ। अब तपाईँ हामीले यो रुल अनुसार यो ठिक छ, एनएस नास भन्ने रुल यसलाई फलो गरेको छ। N for neither, A for auxiliary verb, S for subject. But कहाँ कुरा बिग्रियो भन्दाखेरि डज भनेको त प्रेजेन्ट टेन्समा युज गरिन्छ, डु पनि प्रेजेन्ट टेन्समा युज गरिन्छ, तर हामीलाई दिएको स्टेटमेन्टमा के छ, स्मोक भनेर सिम्पल पास्टमा छ। त्यो भएर अब हामीले सिम्पल पास्टकै खोज्नु पर्यो। Option is grammatically incorrect. हत्तर पत्तर गरेर होइन एकदम रसिङमा अप्सन ए चाहिँ लाउन भएन है, मिल्यो भन्दैमा। अर्को दोस्रो कन्डिसन हेर्ने, he didn't either भनेको छ, maybe it is grammatically correct. अब हामी अरू पनि त हेर्न पर्यो नि, यो मात्रै हेरेर त भएन। अब यहाँ के छ, he didn't either भनेको छ है। ही भनेको सब्जेक्ट भयो, यो did plus not भएर नेगेटिभ अक्सिलरी भर्ब अभियसली भएको हो। यहाँनिर did plus not भएर के भयो, नेगेटिभ भएर डिन्ट भयो। ल it's fine, यो ठिक छ। अब यहाँ आइदर भनेर आयो, यो पनि फाइन, किन भन्दाखेरि आइदर ठिक छ। मैले अघि भने इन्टरचेन्जेबल हुन्छ। तपाईँहरूले कहिलेकाहीँ रिफरेन्स बुकहरू, रिफरेन्स मेटेरियलहरूमा चाहिँ आइदरलाई अगाडि अनि auxiliary did not plus subject राखेको हुनसक्छ। यो तपाईँहरूको हमेसा दिमागमा यो these are interchangeable भनेर सम्झिन पर्यो। यो ग्रामेटिकली राइट हुनसक्छ। Now let's leave it for some time, एकैछिनलाई यसलाई लिभ it गरौँ। अब यहाँ हेरौँ, अप्सन सीमा हेर्नु पऱ्यो, नाइदर छ, ठिक छ, यो नेगेटिभ फर्म एनएस। अब यहाँ अक्सिलरी भर्बमा पोजिटिभ अक्सिलरी भर्ब चाहिएको हो नि त, यहाँ त यसले नट लगाएर नेगेटिभ बनायो, यसले पनि स्टेटमेन्ट नेगेटिभ बनाउँछ। यो डबल नेगेटिभ त ग्रामेटिकल स्ट्रक्चरमा अथवा इङ्ग्लिसमा कहिले पनि हुन्न। सो अप्सन सी यो इटसेल्फ रङ भयो। नाइदर did he भनेको भए it's fine, ठिक थियो, तर यहाँनिर डिन्ट he भन्न पाइँदैन, अथवा नर did he भनेको भए पनि मिल्थ्यो, तर यहाँ के भयो, नर डिन्ट he भन्न पाइँदैन। त्यो भएकोले गर्दाखेरि अप्सन सी पनि ग्रामेटिकली इनकरेक्ट। अब हामी जाउँ, यहाँनिर भिटु आइसकेपछि हामीलाई त सिम्पल पास्ट चाहिएको हो नि त। अब यसले के गर्यो, यो ठिक छ, ग्रामेटिकली फेरि ठिक हो यो है, तर के आइदियो भन्दाखेरि यहाँ प्रेजेन्ट टेन्स आयो। यदि I never smoke भनेको भए he doesn't either भन्न पाइन्थ्यो, तर I never smoke भएकोले गर्दाखेरि option D is also grammatically incorrect. So the appropriate answer is option B. यसरी तपाईँ हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो। अब कसरी तपाईँले आइडेन्टिफाई गर्नुभयो? फर्स्ट थिङ भनेको तपाईँले दिएको स्टेटमेन्ट पोजिटिभ हो कि नेगेटिभ भन्नुभयो होइन। मैले यो स्टेटमेन्ट नेगेटिभ छ भने, अब नेगेटिभ छ भनिसकेपछि मैले सबकन्सियसली के गरेँ, यसको टेन्स हेरेँ। टेन्स के हेरेँ, यो भी टू फर्ममा छ, सिम्पल पास्टमा छ। अब मैले के गरेँ? चार स्ट्रक्चरहरू दिमागमा खेलाएँ भनेको मतलब सम्झेँ, एउटा नासवाला कन्डिसन सम्झेँ, नेगेटिभ भयो भन्ने भइसकेपछि दुईवटा स्ट्रक्चर मात्र सम्झिन पऱ्यो मैले, होइन? भनेको neither plus auxiliary verb plus subject एउटा दिमागमा खेल्न पऱ्यो, अर्को भनेको either plus negative auxiliary verb plus subject खेल्न पऱ्यो। अब त्यो मध्येको अब दिएको स्टेटमेन्ट सिम्पल पास्टमा भएपछि अब मैले पास्ट टेन्सलाई हेर्दै जानु पऱ्यो। त्यो भएर मैले यसरी आइडेन्टिफाई गर्न सकेँ। So option B is your appropriate answer. अब similarly, he sometimes smokes and dash भनेको छ। तपाईँ हामीले झट्टै हेर्दाखेरि यो दिएको स्टेटमेन्ट, ओहो, यो त पोजिटिभ रहेछ, पोजिटिभ सेन्टेन्स हो, एफर्मेटिभ स्टेटमेन्ट हो, अब मैले एफर्मेटिभ एग्री गराउनु पर्छ भनेर लाग्नुभयो भने you are wrong. किन भन्दाखेरि समटाइम्स होइन, नेभर, हार्डली, रेयरली, बेयरली आउने बित्तिकै स्टेटमेन्टहरू नेगेटिभ हुन्छन्, भलाइ कि यहाँनिर नट लगाएर बनाइएको नहुन सक्छ। सम्झिने है, यहाँनिर यस्तै खालको क्वेसनहरू बढी सोध्ने चान्सेस हुन्छ। यहाँ त नट त देखिँदैन है, तर तपाईँ हामीलाई के थाहा छ भन्दाखेरि इङ्ग्लिसमा यस्ता खालका वर्डहरू हुन्छन् जुन वर्डहरूले स्टेटमेन्टलाई नेगेटिभ बनाइरहेको हुन्छ। क्वेसन ट्यागमा पनि यी कुराहरू एकदम पपुलरली युज भएको भेटिन्छ, राम्रोसँग पढ्नु होला है। त्यो एउटा he sometimes smoke भन्ने बित्तिकै नेगेटिभ स्टेटमेन्ट हो। अब हामीले नेगेटिभ नै एग्री गराउनु पऱ्यो नि त, किनभने अगाडिको स्टेटमेन्ट नेगेटिभ भएपछि नेगेटिभ भयो, एग्रिमेन्ट गराउनु पर्छ है। He sometimes smoke, कहिलेकाहीँ स्मोक गर्छ अथवा ड्रिङ्क गर्छ, whatever it may be. त्यो भएकोले गर्दाखेरि अब यो पछाडि एन्ड आएर आइसकेको छ। अब यहाँनिर हामीले के गर्ने भन्दाखेरि अब नेगेटिभ नै खोज्न पर्यो। अब यहाँनिर के छ? नेगेटिभ हो। टेन्स अब आइडेन्टिफाई गरौँ। यो के छ? प्रेजेन्ट टेन्समा छ। स्मोक्स भनेको के हो? यो भी फाइभ फर्म हो। सब्जेक्ट भर्ब एग्रिमेन्टको पर्सपेक्टिभबाट singular subject, singular verb, it's fine. यो समटाइम्स भनेको एडभर्ब हो, यसले फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्छ। कहिलेकाहीँ उसले स्मोक गर्छ होइन, कहिलेकाहीँ, केही समय, केही अवधिमा। ल, अब त्यो भएकोले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्ट टेन्सकै स्ट्रक्चरले हामीले के गर्नु, एग्री गराउनु पर्यो। नाइदर did he भनेर ल हेर्नुहोस् त, झट्ट हेर्दाखेरि ठिक छ, यो एनएस भन्ने स्ट्रक्चर फलो गरेको छ, तर यो did आएर यहाँ कुरो बिग्रियो कि। किन भन्दाखेरि यो त टेन्स मिलेन नि, यहाँ माथि सिम्पल प्रेजेन्ट टेन्समा छ अथवा प्रेजेन्ट सिम्पलमा छ भने यहाँ did आइसके पछाडि त पास्टमा गयो। So option A is grammatically incorrect. अब अप्सन बीमा जाउँ। He did either. अब did देख्ने बित्तिकै तपाईँले आँखा चिम्लेर गरे हुन्छ। अब अर्को यसलाई नेगेटिभ, यो चाहिँ मिस्टेक छ भन्ने अर्थ चाहिँ कसरी पनि थाहा पाउने भन्दाखेरि did plus not हुन पर्थ्यो अथवा do plus not हुन पर्थ्यो, डज प्लस not हुन पर्थ्यो, तर त्यो पनि छैन। त्यो भएर पनि यसरी हामीले डाइरेक्टली इलिमिनेट गर्न सकिन्छ। अर्को छ he doesn't either भनेको छ। Now you have to pause. अब यसलाई त हामी पज गर्न पर्यो नि त। अब यो अप्सन डीमा एकचोटि हेरौँ। नाइदर do to भन्ने छ र हामीले त ग्रामेटिकल स्ट्रक्चरमै छैन नि, नाइदर do to त हाम्रो छँदै छैन होइन र। कि त सो do I भन्ने छ अथवा so plus auxiliary verb plus subject छ, कि त होइन भने subject plus auxiliary verb plus TO to छ। त्यो भएर अप्सन यो त पोजिटिभ स्टेटमेन्टको लागि युज हुनपर्ने कुरा, यहाँ नाइदर यसरी आएपछि हुँदैन। So the appropriate answer is option C. यसरी थाहा पाउन सक्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँले एकचोटि यसलाई भेरिफाई गर्नुहोस् ल है। सब्जेक्ट आएको छ, it's fine. अब यहाँनिर प्रेजेन्ट टेन्समा भएकोले गर्दाखेरि डज भनेको प्रेजेन्ट टेन्स, कि त do present टेन्समा युज गरिन्छ, किनभने he भनेको सिङ्गुलर सब्जेक्ट, त्यो भएर भी फाइभ फर्म डज नै युज गर्नुपर्छ तपाईँ हामीले। It's fine, mandatory हो यो त। त्यो भएकोले गर्दाखेरि डज प्लस not लाएर डजन्ट भयो, नेगेटिभ अक्सिलरी भर्बको प्रयोग यहाँ भएको छ। Either grammatically it is fine हो। त्यो भएर option C is your appropriate answer.